आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television. कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिष साताको 2 दिन यहाँहरूले हेर्न सक्नुहुनेछ। आइतबार र सोमबारको बसाइमा हामी उपस्थित हुने गर्छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। कार्यक्रम वेदाङ्ग ज्योतिषमा भने हामी ज्योतिषशास्त्र मात्र नभई वास्तुशास्त्र, न्युमरोलोजी, हाम्रा चाडपर्व, रीतिरिवाजका बारेमा प्रकाश पार्ने गर्छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा आइतबारको बसाइमा भने हामी साप्ताहिक राशिफलले के कस्तो सम्भावना बोकेर लिएर आएको छ, यो साता चन्द्रमाको गोचरीय अवस्था कस्तो रहन्छ, यो सातामा पर्ने पर्वहरू कुन कुन पर्व परिरहेका छन् र आजको पञ्चाङ्गको बारेमा पनि हामी जानकारी गराएर अगाडि बढ्नेछौँ। भोलिको कार्यक्रममा भने यहाँहरू प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ र आफ्ना मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू अथवा वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि प्रश्नहरू यहाँहरूले हामीलाई राख्न सक्नुहुनेछ भन्दै अब भने म ढिला नगरिकन आजको पञ्चाङ्गतर्फ जाँदैछु। आज मिति विक्रम सम्वत 2080 साल भाद्र महिनाको 24 गते आइतबार, तदनुसार 10 सितम्बर 2023। भाद्र कृष्ण पक्षको एकादशी तिथि रहेको छ। नक्षत्रमध्ये पुनर्वसु, वरियान योग, ववकरण रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहनेछन् दिउँसो 1 बजेसम्म भने तत्पश्चात कर्कट राशिमा चन्द्रमा गोचर गर्नेछन्। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ अथवा विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने आज साँझ 4:45 देखि 6:15 सम्मको समय अवधिभर राहुकाल रहने भएको हुनाले कुनै पनि कार्यहरू गर्नु पूर्व यो राहुकालभन्दा अगाडि अथवा राहुकालभन्दा पछाडि पारेर कार्यहरू गरिदिनुहोला। यो सातामा पर्ने व्रत तथा पर्वहरूको बारेमा आज अजा एकादशी व्रत रहेको छ। 26 गते मङ्गलबार भौम प्रदोष व्रत पनि परेको छ भने 28 गते बिहिबार कुशे औँसी र बुवाको मुख हेर्ने दिनको रूपमा पनि हामीले लिन सक्छौँ। र 29 गते शुक्रबार भने स्नान दानका लागि औँसी भनिएको छ। यसमा चाहिँ स्नानहरू गर्ने, दानहरू गर्ने, आफ्ना दिवंगत पितृहरूलाई चाहिँ स्मरण गर्ने दिनको रूपमा पनि लिन सकिन्छ। र बुवाको मुख हेर्ने दिनको बारेमा पनि म केही राशिफल पश्चात जानकारी गराउनेछु। कुशे औँसी, कुशको महत्त्वको बारेमा पनि जानकारी गराउनेछु। सँगसँगै भोलिको कार्यक्रममा पनि हामी विशेष कुश किन घरमा राख्न भनियो अथवा कुशे औँसीको महत्त्व र महिमा के छ त यस विषयमा पनि जानकारीहरू पक्कै पनि गराउनेछु। यो साता चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला अथवा कुन कुन राशिमा चन्द्रमाले प्रभाव पार्दैछ त? आज दिउँसो 1 बजे पश्चात चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन्। 26 गते मङ्गलबार राति 12:28 पश्चात चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। 29 गते शुक्रबार दिउँसो 12:04 पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। यो त थियो आजको पञ्चाङ्गको बारेमा, यो साताभरिको चन्द्रमाको गोचरीय अवस्था, पर्वहरूको बारेमा जानकारीहरू गराएको छु। अब भने यो साता चन्द्रमाको गोचरीय अवस्था हेरेर के कस्तो प्रभाव पर्दैछ त, कुन कुन राशिलाई प्रभाव पर्दैछ र कुन कुन राशिलाई शुभ अशुभ प्रभाव पर्नेछ यस विषयमा पूर्ण जानकारी गराउनेछु। मेष राशिका जातकहरूका लागि यो साता विशेष गरेर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने साताको प्रारम्भमा विशेष सावधानी अपनाउनुहोला। नजिकको व्यक्तिहरूबाट विश्वासघात हुने समस्याहरू देखिरहेको छ। विद्यार्थी वर्गहरूका लागि कडा मेहनत र परिश्रम गरेर मात्रै अधिकार प्राप्तिको लागि योग बनिरहेको छ। विद्या बुद्धिले सही निर्णय लिन सके तापनि आकस्मिक धनलाभमा पनि केही समस्याहरू सिर्जना हुन सक्छ। हातमा आएका अवसरहरू पनि गुम्न सक्ने सम्भावनाहरू देखिएको छ। तर साताको अन्त्यमा भने मेष राशिका व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। आकस्मिक धनलाभको योग बनेको छ। छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। आफ्ना शत्रुहरूलाई पनि परास्त गरेर उच्च पदस्थ व्यक्तिहरूसँगको सहकार्य हुनेछ भने लामो समयदेखि रोकिएका कार्यहरू पनि सम्पादन हुनेछन्। स्वास्थ्यले पूर्ण साथ दिनेछ भने घरमा माङ्गलिक कार्यको योग बनिरहेको छ। मेष राशिका जातकहरूका लागि यो साता समग्रमा मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। वृष राशिका जातकहरूका लागि भने यो सातामा पराक्रम बढ्नुका साथै भाग्यले पूर्ण साथ दिनेछ। आध्यात्मिक चिन्तनहरू बढ्नेछ। धार्मिक यात्राको योगहरू बनेको छ भने अर्थयुक्त कामहरू बन्नेछन्। मन प्रसन्न रहनेछ। साताको मध्यमा केही खानपानमा विचार गर्नुहोला। स्वास्थ्य कमजोर हुनाले दैनिकी कार्यहरूमा पनि केही समस्याहरू सिर्जना हुन सक्छ। शिक्षा क्षेत्रमा कडा मेहनत गर्नुपर्ने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही आंशिक मात्रामा बन्दै जानेछन्। सन्तान पक्षबाट पनि भरपूर सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने साताको अन्त्यमा समय अनुकूल रहनेछ। लामो समयदेखि रोकिएका कार्यहरू सम्पादन हुनेछन्। वाहन तथा जग्गा जमिन सम्बन्धी कारोबारहरू हुनेछन् भने भाग्यले पूर्ण साथ दिनेछ। वृष राशिका जातकहरूका लागि पनि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा वाणीमा संयमता अपनाउनुहोला। बोलीका कारणले गर्दाखेरि कार्यहरूमा विघ्न बाधा र विलम्ब हुन सक्छ। आफ्ना कुटुम्बसँगको सम्बन्धमा पनि केही चिसोपनहरू आउन सक्छ भने सञ्चित धनमा पनि केही क्षय हुन सक्ने सम्भावनाहरू देखिएको छ। छोटो तथा लामो यात्राको सम्भावनाहरू रहेको छ। यात्रा गर्दा सजग रहनुहोला। कुनै पनि लगानीहरू गर्दाखेरि सजग रहनुहोला। तर साताको मध्यमा भने समय बलवान रहनेछ। नयाँ नयाँ कार्यहरूको स्थालनी हुनेछ। रोजगारीको सिलसिलामा हुनुहुन्छ भने रोजगारीका प्रशस्त मार्गहरू फैलाउनु हुन सक्नुहुनेछ। त्यस्तै गरेर पराक्रम बढ्नुका साथै दाजुभाइ तथा दिदीबहिनीको सहकार्यमा कुनै महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन् भने लामो यात्रा पनि हुने सम्भावना रहेको छ। शैक्षिक यात्रा, वैदेशिक कार्यहरू सजिलै बन्दै जानेछन्। मिथुन राशिका व्यक्तिहरूका लागि पनि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। कर्कट राशिका जातकहरूका लागि भने यो सातामा विशेष प्रारम्भमा मान सम्मानमा वृद्धि हुनेछ। शरीर स्वास्थ्यले पूर्ण साथ दिनेछ। आकस्मिक धनलाभको योग रहेको छ। भौतिक सुख सुविधाहरू भोग गर्ने समय रहेको छ भने पुलिस प्रशासन तथा मुद्दा मामिला झन्झटहरूबाट पनि छुटकारा मिल्दै जाने योग बनिरहेको छ। साताको अन्त्यमा पनि समय प्रतिकूल रहनेछ। केही कुराहरू कार्यहरू गर्नु पूर्व सचेत रहनुहोला। कुनै पनि कार्य गर्नु पूर्व आफूभन्दा अग्रज अथवा विज्ञ व्यक्तिहरूसँगको सहकार्य अथवा सल्लाह बमोजिम कार्यहरू गरेर अगाडि बढिदिनुहोला। कुनै महत्त्वपूर्ण कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने आफ्नो कुल तथा इष्टदेवको आराधना गरेर मात्रै कार्यहरू प्रारम्भ गर्नुहोला। कर्कट राशिका जातकहरूका लागि पनि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। सिंह राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा आम्दानीभन्दा खर्चको मात्रा वृद्धि हुनेछ। अनावश्यक ठाउँमा लगानी गर्दा लगानीहरू फस्न सक्ने सम्भावनाहरू रहेको छ। रोग र ऋणहरू वृद्धि हुने योगहरू बनिरहेको हुनाले विशेष खानपानमा सतर्क रहनुहोला। नजिकका व्यक्तिहरू नै फसाउन सक्रिय हुने योग बनिरहेको छ, सतर्क रहनुहोला। साताको मध्यमा भने समय तपाईकै पक्षमा हुनेछ। पुराना कार्यहरू सम्पादन हुँदै जानेछन्। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछ। स्वास्थ्यले पूर्ण साथ दिनेछ भने लामो तथा छोटो यात्राको सम्भावना रहेको छ। भाग्यले पूर्ण साथ दिनेछ। रोजगारीका बाटाहरू प्रशस्त भेटिनेछन् भने दीर्घकालीन लगानीहरू गर्ने अवसरहरू पनि प्राप्त हुँदै जानेछन्। साताको अन्त्यमा भने केही खर्चको मात्राहरू बढ्न सक्छ। अप्रिय समाचारले मन खिन्न गराउन सक्ने सम्भावनाहरू देखिएको छ। यात्रा गर्दा, वाहन चलाउँदा वा कुनै पनि कार्यमा लगानीहरू गर्दा सचेत रहनुहोला। विशेष गरेर मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशिका लागि यो साता विशेष गरेर प्रारम्भमा आकस्मिक धनलाभको योग बनिरहेको छ। महत्वाकांक्षाहरू पर्याप्त मात्रामा बढ्नेछन्। प्रेम प्रस्तावको योग रहेको छ भने प्रेम प्रेमिका बीच पनि सम्बन्ध सुमधुर भएर जानेछ। गोप्य योजनाहरू अरूलाई सेयर नगर्नुहोला अथवा गोप्य तरिकाले नै कार्यहरू गर्दा विशेष फाइदा तपाईलाई हुनेछ। साताको मध्यमा भने केही खर्चको मात्राहरू बढ्नेछ। पारिवारिक झैझमेलाहरू विवादहरूमा परिने सम्भावना रहेको छ। बोली व्यवहार र वाणीमा संयमता अपनाउँदा उत्तम हुनेछ। साताको अन्त्यमा भने शुभ समाचार सुन्न पाउनुहुनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछन् भने दीर्घकालीन लगानीहरू गर्ने अवसरहरू जुट्नेछ। प्रेम प्रेमिकाबीच सम्बन्ध सुमधुर भएर अगाडि बढिनेछ। कुनै गोप्य योजनाहरू छन् भने गोप्य नै राखेर कार्यहरू गरिदिनुहोला, विशेष फलदायी हुनेछ। विशेष गरेर कन्या राशिका व्यक्तिहरूका लागि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। तुला राशिका व्यक्तिहरूका लागि यो साता विशेष गरेर आम्दानीमा वृद्धि हुनेछ। घर परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आध्यात्मिक चिन्तन बढ्नुका साथै सामाजिक कार्यमा पनि विशेष रुचि बढ्नेछ। शिक्षा क्षेत्रमा उच्चतम सफलता प्राप्त हुनेछ भने राजनीति गर्नेका लागि अथवा साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि मान सम्मानको योग बनिरहेको छ। विशेष गरेर सरकारी पक्षबाट भरपूर सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ। उच्च पदस्थ व्यक्तिसँगको उठबसमा यहाँको दिन व्यतीत हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारहरू हुनेछन् भने न्यूतन गृह प्रवेशको योगहरू बनिरहेको छ। नयाँ घर प्राप्तिको योग बनेको छ भने वाहनबाट पनि भरपूर मात्रामा सहयोग यहाँले प्राप्त गर्नुहुनेछ। तुला राशिका व्यक्तिहरूका लागि भने साताको अन्त्यमा समय प्रतिकूल हुनाले अनावश्यक विवादमा झमेलामा फसिने सम्भावना रहेको छ। साझेदारी कार्यहरूमा विशेष चनाखो रहनुहोला। कागजी प्रक्रियामा पनि केही सावधानी अपनाएर अगाडि बढ्नुहोला। आफूभन्दा अग्रजको सल्लाह बमोजिम गरिएका कार्यहरूबाट फाइदा लिन सक्नुहुनेछ। तुला राशिका व्यक्तिहरूका लागि यो सातामा उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो सातामा भाग्यले पूर्ण साथ दिनेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै कुल कुटुम्बसँगको सम्बन्ध पनि सुमधुर हुनेछ। दाजुभाइसँगको सम्बन्धमा मिठासता थपिँदै जानेछ भने पति पत्नी बीच पनि कुनै गोप्य योजनाहरू बन्नेछन्। छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। रोजगारी तथा व्यापारमा पनि उच्चतम सफलता यहाँले प्राप्त गर्न सक्नुहुनेछ। साझेदारीमा कुनै कार्यहरू प्रारम्भ गर्ने योग बनिरहेको छ। आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ भने महत्वाकांक्षाहरू पनि बढेर जानेछन्। वस्त्र अलङ्कार आदि उपहारहरू प्राप्त हुने योग बनिरहेको छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साता विशेष गरेर सर्वोत्तम साताको रूपमा लिन सकिनेछ। धनु राशिका व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा मनमा अनेक प्रकारका नकारात्मक विचारहरू उत्पन्न हुँदा दैनिकी कार्यहरूमा पनि केही विघ्न बाधा र विलम्ब हुन सक्ने सम्भावना देखियो। स्वास्थ्य कमजोर रहनाले चिडचिडापनहरू आउन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनुहोला। सञ्चित धनमा पनि केही समस्याहरू निम्तिन सक्ने सम्भावनाहरू देखियो भने पुराना रोगहरू पनि बल्झिन सक्ने सम्भावनाहरू रहेको छ। कुनै पनि कार्यहरू गर्नु पूर्व सोचेर सम्झेर मात्रै कार्यहरू गरिदिनुहोला। यद्यपि धनु राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा समय अनुकूल रहनेछ।
लामो समयदेखि रोकिएका कार्यहरू बन्नेछन्। शुभ समाचार सुन्न पाउनुहुनेछ भने जग्गा जमिन सम्बन्धी कारोबारहरू पनि हुनेछन् भने वाहन सुख प्राप्तिको योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रको सरसहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। वैदेशिक कार्यसँग सम्बन्धित कार्यहरू बन्नाले मन प्रसन्न रहनेछ। समग्रमा धनुराशिका व्यक्तिहरूका लागि मध्यम साताको रूपमा लिन सकिनेछ। मकर राशिका जातकहरूका लागि यो सातामा विशेष गरेर प्रेम प्रस्तावको योग रहेको छ। पति पत्नी बीच सम्बन्ध सुमधुर हुनेछ। दीर्घकालीन लगानीहरू गर्ने बाटाहरू भेटिनेछन् भने साझेदारीमा गरिने कार्यहरूबाट पनि मनज्ञ आम्दानी उठाउन सक्नुहुनेछ। स्वास्थ्यले पूर्ण साथ दिनेछ भने साताको मध्यमा भने केही सतर्कता अपनाउनुहोला। किन भन्दाखेरि तपाईको राशिदेखि अष्टम चन्द्रमा पर्ने भएको हुनाले अनावश्यक विवाद र चोटपटकको भयहरू हुन सक्छ। सामान चोरी हुने, हराउने सम्भावनाहरू रहेको हुनाले आफ्नो सरसामानमा विशेष ध्यान दिनुहोला। कुनै यात्राहरू गर्दा भने चन्द्रमाको अवस्था विचार गरेर मात्रै यहाँले यात्राहरू प्रारम्भ गरिदिनुहोला। भाग्य वृद्धिमा केही अप्ठ्यारो स्थिति सिर्जना गर्ने व्यक्तिहरू सक्रिय हुन सक्छन् भने बन्न लागेका कामहरू पनि केही बिग्रिन सक्ने सम्भावना रहेको छ। बोली व्यवहारमा शब्द नियन्त्रण राख्नुहोला। आफ्नो इष्टदेवको आराधना गरेर मात्रै कुनै पनि कार्यहरू गर्नुहोला र विज्ञ व्यक्तिहरूसँगको सहकार्यले नै तपाईलाई उचाइमा पुर्याउनेछ। समग्रमा हेर्नु पर्दाखेरि मकर राशिका व्यक्तिहरूका लागि सामान्य साताको रूपमा लिन सकिनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि भने शत्रुमाथि विजय प्राप्त गर्ने योग बनिरहेको छ। पुराना रोगहरूबाट पनि केही मात्रामा सुधारको सङ्केत यहाँले प्राप्त गर्नुहुनेछ। खर्चको मात्रा कम हुनेछ भने घरमा माङ्गलिक कार्यहरू हुने, पति पत्नीबीच सम्बन्ध सुमधुर हुने, प्रेम प्रेमिका रमणीय क्षेत्रको घुमघामको योगहरू बनिरहेको छ भने विशेष गरेर घर परिवारको सुख सुविधाहरू भोग गर्ने समय रहेको छ। छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। आकस्मिक धनलाभले मन प्रसन्न रहने सक्नेछ भने पुराना साथीभाइहरूसँगको भेटघाटमा समय व्यतीत हुनेछ। यद्यपि साताको अन्त्यमा भने केही खानपानमा विचार गर्नुहोला। तपाईको राशिदेखि अष्टम चन्द्रमा पर्ने भएको हुनाले साताको अन्त्यमा केही अप्ठ्यारो स्थितिहरू सिर्जना हुन सक्छ। मनमा नकारात्मक विचारहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू देखिएका छन्। कुनै पनि कार्यहरू गर्नु पूर्व आफ्ना अग्रजसँग सल्लाह सुझाव लिएर कार्यहरू गर्नुहोला। वैदेशिक कार्यहरू केही मात्रामा मात्रै बन्ने योगहरू रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम साताको रूपमा लिन सकिनेछ। मीन राशिका जातकहरूका लागि भने विद्यार्थी वर्गहरूका लागि अलि कडा परिश्रम गर्नुपर्नेछ। प्रतिस्पर्धात्मक कार्यहरूमा कडा मेहनतले मात्रै विजय तपाईको पक्षमा हुनेछ। आकस्मिक धनलाभको योगहरू बनिरहेको छ। कर्म वृद्धि हुने योग बनिरहेको छ भने भाग्यले पूर्ण साथ दिनेछ यहाँलाई। जग्गा जमिन सम्बन्धी कारोबारहरू हुनेछन्। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछन् भने कुनै शुभ समाचारले मन प्रसन्न रहनेछ। आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ। जग्गा जमिन सम्बन्धीको कारोबारहरू बन्नेछन् भने कुल कुटुम्बसँगको सम्बन्ध पनि सुमधुर भएर जाने योग बनिरहेको छ। नयाँ वाहन प्राप्तिको योगले मन प्रसन्न रहनेछ। समग्रमा मीन राशिका व्यक्तिहरूका लागि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। राशिफलले जे जस्तो भने तापनि यहाँहरूको यो साता समग्रमा उत्तम रहोस् र गर्न लागेका कार्यमा विशेष फाइदा मिलोस्। दर्शक महानुभावहरू, यहाँहरू स्पेस 4K टेलिभिजनमा वेदाङ्ग ज्योतिष कार्यक्रम हेर्दै हुनुहुन्छ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा हामी ज्योतिष शास्त्र मात्र नभई वास्तुशास्त्र, न्युमरोलोजी, चाडपर्व, रीतिरिवाजको बारेमा पनि प्रकाश पार्ने एक मात्र कार्यक्रम हो। कुशे औँसी बुवाको मुख हेर्ने दिन र तपाईको विशेष गरेर अहोरात्र यो औँसी चाहिँ विशेष औँसी रहेको छ। अहोरात्र औँसी भएको हुनाले आफ्ना दिवंगत, जसको पिता दिवंगत भइसक्नु भएको छ त्यस्तो व्यक्तिहरूले गोकर्णमा गएर स्नान गर्ने, दान गर्ने, तर्पण आदि कार्य गर्नाले हाम्रा पितृहरूको मोक्ष हुन्छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। स्वयं तपाईको गोकर्णमा गएर पिण्डदान गर्नाले अथवा तर्पण दिनाले धुन्धुकारी नाम गरेको पिचासको पनि मोक्ष भएको थियो। त्यसरी नै हाम्रा पनि पितृहरूको उद्धारका लागि देवताले दिने पितृहरूले हर्ने भनेर भन्छन्। हामीले देवताहरूलाई चाहिँ भक्तिभाव र प्रेमले हामीले पुकार्यौँ भने पनि पुग्छ, तर पितृहरूलाई चाहिँ निष्ठावान भएर आफ्नो कर्मबाट पनि, मन्त्रबाट पनि, त्यस्तै गरेर उहाँ त्यो नियमहरू पनि पालना गरेर हामीले पितृहरूलाई प्रसन्न गर्न सक्यौँ भने यो जुनीमा र मृत्यु पश्चात पनि पितृलोकको प्राप्ति हुन्छ अथवा हाम्रा पितृहरू वैकुण्ठवास हुन्छन् भन्ने शास्त्रमा प्रमाणहरू पर्याप्त मात्रामा भेट्न सकिन्छ। भोलिको बसाइमा भने हामी कुशी औँसीको महत्त्व, महिमा, यो कुश काटेर घरमा राख्नाले के फाइदा हुन्छ अथवा कुशको महत्त्व के छ त व्यवहारिक हिसाबले, धार्मिक हिसाबले कुशको महत्त्व र महिमा। सामान्य अरू झारहरू पनि काटेर राख्दा हुन्थ्यो, तर कुश नै किन भनियो त, यसको पछाडिको वैज्ञानिक कारणहरू पनि यहाँहरूलाई हामी पस्किनेछौँ। भोलिको कार्यक्रम विशेष रहनेछ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।